नमस्ते सबैजनालाई, मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। र आज चाहिँ हामी जोल्मी रिभ्यूको एपिसोड 2मा छौँ। आज चाहिँ हामीसँग चाहिँ के छ भन्दाखेरि रोयल इनफिल्डको क्लासिक 350 छ BS4 मोडलमा है। अहिले चाहिँ अब BS6 model आउँछ, रिबन आउँछ। यो चाहिँ अब डिस्कन्टिन्यू भइसक्यो के अरे। हामीसँग चाहिँ यो चाहिँ मेरो साथीको भाइको बाइक हो, त्यही भएर चाहिँ आज हामीले यो रिभ्यू गर्नको लागि आएको छौँ। ल, यो चाहिँ तपाईँको 350 सिसी रोयल इनफिल्डको क्लासिक 350 BS4 variant हो है। मैले तपाईँलाई पुरानो भिडियोमा पनि भनिसकेको छु, BS4 र BS6 भेरिएन्टमा डिफ्रेन्स चाहिँ BS4 भन्दा चाहिँ BS6 engine चाहिँ अलिक तपाईँको रिफाइन्ड हुन्छ अनि माइलेजहरू चाहिँ राम्रो हुन्छ BS6 इन्जिनमा र तपाईँको पोल्युसनहरू पनि BS6मा चाहिँ कम गर्छ है BS6 इन्जिनमा चाहिँ। ल, अब चाहिँ यो चाहिँ तपाईँको 350 सिसी हो, 350 सिसीको एयर कुल्ड इन्जिन हो यो। ल, नजिकबाट देखाइदियो त भाइ, ल नजिक आएर। एयर कुल्ड इन्जिन हो। एयर कुल्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ तातिएको हुन्छ होइन चलाउने बेलामा। यसको लागि यो जस्तै यो घेरा घेराहरू छ नि, यसबाट चाहिँ तपाईँको हावाहरू छिर्छ र यो इन्जिनलाई चाहिँ चिसो गराउँछ है। त्यो सिस्टमलाई चाहिँ एयर कुल सिस्टम भन्छ। अब तपाईँको अहिलेको बाइकहरू चाहिँ लिक्विड कुल सिस्टममा हुन्छ। अब लिक्विड कुलहरूमा चाहिँ अब रेड के भन्छ कुलेन्टहरू लाग्छ होइन। अब यो चाहिँ तपाईँको नर्मल एउटा एयर कुल इन्जिन हो, त्यही भएर अलिक छिटै तातिन्छ यो बाइक चाहिँ। र अब यो बाइक चाहिँ अलिक मोडिफाई छ, देख्न सक्नुहुन्छ। म तपाईँले के के मोडिफाई छ सबै भनिदिन्छु है, कति कति प्राइस लाग्यो सबै भनिदिन्छु। ल, सुरुमा चाहिँ अब हेडलाइटमा जाऊँ है। हेडलाइट चाहिँ स्टक हो कि भाइ चेन्ज हो यो हेडलाइट?
यो त स्टक नै हेडलाइट
स्टकमै छ। एउटा चाहिँ के छ भन्दाखेरि यो चाहिँ क्रोममा आउँथ्यो यो पार्ट चाहिँ ब्ल्याकमा छ। यो रिङलाई चाहिँ कति पऱ्यो भाइ?
त्यो रिङलाई मैले 1200 हालेको थिएँ।
1200 पऱ्यो है, यो चाहिँ 1200 पऱ्यो। अनि ल, अब यताबाट देखाइदियो सर र टाढैदेखि देखाइदियो ल। अनि यो चाहिँ तपाईँको सक चाहिँ उठाएको छ है, 3.5 इन्चको गोटी छ होइन।
3.5 इन्च।
कति पऱ्यो गोटीलाई चाहिँ?
गोटीलाई चाहिँ समथम खै पहिले मैले किन्दै पहिल्यै थियो, गोटीलाई चाहिँ मलाई थाहा भएन दाइ।
ल, यसको चाहिँ थाहा भएन। यो चाहिँ तपाईँको उठेको छ। र तपाईँको यो अगाडिको मडगार्ड पनि यो क्लासिकमा चाहिँ अलिक लामो लामो हुन्छ भने यो तपाईँको मडगार्ड चाहिँ सानो मडगार्ड छ। यता कति पऱ्यो? 3500?
समथिङ त्यस्तो नै पर्यो,
3500 होला है, मलाई नि एक्ज्याक्ट थाहा भएन। अनि यो तपाईँको टायर पनि चेन्ज छ। टायरलाई कति पऱ्यो?
टायर त पछाडिकोलाई चाहिँ 5000 पर्यो, अगाडिकोलाई चाहिँ थाहा भएन।
5000। यो अगाडिको थाहा छैन है। ल, एलोय व्हिल पनि छ। र अब तपाईँको ल यता बेन्ड पाइप देखाइदिउँ है। सी बेन्ड पाइप भन्छ अब अहिलेको चल्दो बल्दो, तपाईँलाई थाहा छ होला। प्राइस चाहिँ कति? 3500 होइन?
3500।
3500 पऱ्यो सी बेन्ड पाइप। अब पछाडि चाहिँ ल अब सिटमा जाऊँ है। सिट चाहिँ पोखरेली सिट, अब अहिले यो सबैलाई थाहा होला, स्टकमा चाहिँ अलिक ठुलो आउँछ। यो चाहिँ पोखरेली सिट हो। यसको कति पऱ्यो? यसको पनि 3500? 3500 छ भने बाहिर कति छ?
यसको 3000, 3000।
3000, 3500, 2500 हेरेरी छ है।
रेट चाहिँ यसको लगभग 3500सम्म भेट्छ।
ल, यो त्यो भइहाल्यो। अनि तपाईँको ल नजिकबाट देखाइदियो भाइ, यता आइज त। बाइक चाहिँ अब यो एनालग मिटर भइहाल्यो। अरू चाहिँ के के छ ल? चेन्ज चाहिँ अरू केही पनि छैन। यो ग्रिप चेन्ज छ होला होइन भाइ?
त्यो चेन्ज छ।
यो ग्रिपलाई चाहिँ कति पऱ्यो?
साइलेन्सर हेली छ, हेलिकप्टर।
ग्रिपलाई कति पऱ्यो?
ग्रिपलाई 700 जति पऱ्यो क्या दाइ।
अनि यो उता स्टक नै हो होइन? लुकिङ ग्लास
यो स्टक भन्नाले नि यो नि मोडिफाईमै जान्छ, तर यो चाहिँ पहिल्यै नै थियो।
पहिले नै थियो। ल, यो चाहिँ थाहा भएन। ल, पछाडिको देखाइदिउँ भाइ। ल, पछाडिबाट यता देखाइदियो त। पछाडि चाहिँ अब यो फ्यान्टम लाइट सबैलाई थाहा छ होला, फ्यान्टम लाइट र सानो साइड लाइट। कति पऱ्यो फ्यान्टम लाइटलाई?
साइड लाइट फ्यान्टम लाइटलाई चाहिँ मेरो चाहिँ कति भेट्यो, लगभग 1300 जति भेट्यो क्या दाइ।
1300। यो उसँगै आउँछ होइन, सेटै पाउँछ यो फ्यान्टम लाइट।
सबै यो सेटै फेरिदिएको।
अनि यहाँ चाहिँ यो के भन्छ के अरे यो नम्बर प्लेट चाहिँ यो सानोवाला छ, यो त अब धेरै परेन होला।
नम्बर प्लेट त्यो चाहिँ पहिले नै थियो।
अब त्यही नै हो मोडिफाइड भनेको चाहिँ। अनि एउटा पछाडि चाहिँ एलोय व्हिल छ। एलोय व्हिलको चाहिँ तपाईँको लाग्छ होला, एलोय व्हिल चाहिँ तपाईँको
7देखि 8 हजारसम्म।
अझ महँगो नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यसको 7देखि 8सम्म छ। अनि 6 प्लेटलाई चाहिँ 60,000 छ दाइ अहिले।
यो चाहिँ अब
अनि 15-19को will चाहिँ लगभग 20देखि 25 हजारसम्म उम्किन्छ हाम्रो यो चाहिँ।
ल त्यही नै हो। अब लास्टमा चाहिँ तपाईँको साइलेन्सर है। साइलेन्सर चाहिँ के साइलेन्सर यो? हेली अहिलेको चल्दो बल्दो हालेको छ भाइले।
हेलिकप्टर।
हेली कति पऱ्यो हेलीलाई चाहिँ?
यसलाई अब मैले चाहिँ सेटै 3000मा किनेँ। समथिङ यसलाई चाहिँ नयाँ किनेर उस गर्नु पऱ्यो भने चाहिँ 5000सम्म भेट्छ।
3000, 5000 भेट्छ। ल, त्यही नै हो मोटामोटी तपाईँको 3500 आफै एड गरेर जानु है।
रुई सुई हाल्दा।
3500, 3500, 3500, 1700 सकहरू उठाउनु पऱ्यो। यो गर्दा लगभग लगभग भेट्छ होला। फुल्ली मोडिफाई भन्दा 20 30 30 35 35,000 जति चाहिँ भेट्छ होला।
पानी पऱ्यो त।
ल, लास्टमा चाहिँ तपाईँलाई म यहाँ साउन्ड सुनाइदिन्छु है।
साउन्ड सुन्नुहोस् है, ल नजिकबाट सुन्नुहोस् है। ल ल साउन्ड पनि मिठो छ, अलिक लाउड नै छ तर जे होस् बेसवाला छ। ल यता अगाडिबाट देखाइदिएँ भाइ। ल र त्यही नै हो, यो चाहिँ अब पुरानो क्लासिक हो के अरे, अहिले चाहिँ अब यो आउँदैन। तपाईँको यो चाहिँ 2017 मोडलको हो। के भन्छ सिङ्गल डिस्कमा है, पछाडिको चाहिँ ड्रम ब्रेक हो। त्यही नै हो। जस बाइक चाहिँ मलाई चाहिँ पर्सनली चाहिँ क्लासिक 350 चाहिँ राम्रो लाग्छ, BS4 model. सबै चाहिँ ओभरअल मैले तपाईँलाई भनिसकेँ। आजको लागि भिडियो चाहिँ यति नै थियो। यस चाहिँ हामी यहाँ बनाउमा आएर हल्का यो बाइकलाई चाहिँ देखाइदिउँ भनेर मैले भिडियो गराएको। होप तपाईँहरूलाई मनपर्छ होला। तपाईँलाई यस्तै यस्तै भिडियो चाहिन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ आउँछ, जस हेरिदिइराख्नु होला, माया दिइराख्नु होला। ल thank you so much for watching.